नमस्ते। इजरायल अनौठा खालका सङ्कटको बीचमा बसेको छ। जस्तो एउटा त तपाईँ हामीले सधैँभरि बुझ्दै आएको त्यो फिलिस्तिन राज्यलाई हडपेर जबरजस्ती घोषणा गरिएको राज्य हो इजरायल, पहिलो कुरा। र विश्वका धेरै देशले त्यसलाई अहिले पनि मान्यता दिएका छैनन् र जसले मान्यता दिएका छन् उनीहरू पनि अहिले दुविधामा छन्। गाजा युद्धपछि यहुदीहरूको जो बर्बरता, जो पैशाच पिशाच वृत्ति, जो चाहिँ बुवासी चरित्र अथवा सिङ्गो फिलिस्तिनी जो चाहिँ तपाईँको सङ्ख्या छ त्यसलाई नै नामेट पार्ने जो मिसनमा उनले हमला गरिरहेका छन् दैनिक रूपमा, त्यो हमासमाथि होइन, अब त त्यो सामान्य के भयो भन्छ भने फिलिस्तिनहरू जाति समूहदेखि हमला गर्ने र फिलिस्तिनी नै मार्ने, अब त्यो इजरायलीहरूको मिसन हो भन्ने कुरा अब चाहिँ साफ भइसकेको छ। मलाई लाग्छ दुनियाँको कुनै पनि मान्छेलाई अब त्यसमा चाहिँ शङ्का छैन। त्यसकारणले इजरायललाई जुन जुन देशहरूले समर्थन गरे अब त्यसमा पुनर्विचार हुन सक्ने सम्भावना प्रबल हुँदै गएको छ। म एउटा उदाहरण दिउँ तपाईँहरूलाई, जस्तो चीन जस्तो शान्त कूटनीति, सबैलाई रिझाउने कूटनीति, सबैसँग सम्बन्ध राख्ने सोच बनाएको कूटनीति बोकेको देशले राष्ट्रसङ्घको न्यायालयमा उनका प्रतिनिधिले बोलेका थिए। यो कुरो मैले भनिसकेको छु कि इजरायल अतिक्रमणकारी आक्रमणकारी देश हो, राज्य हो। त्यसकारणले आफ्नो देशको अस्तित्वको निम्ति अथवा फिलिस्तिनी राज्यको निम्ति फिलिस्तिनीहरूले हतियार उठाउनु उसको अधिकार हो। चीन यहाँसम्म आइसकेको छ। हतियार यहुदीहरूका विरुद्धमा हतियार उठाउनुलाई फिलिस्तिनीहरूको अधिकार हो भन्ने कुरासम्म चीन आइसकेको छ। यद्यपि अहिले यस्ता धेरै देशहरू दुई राज्यको समाधान भनिरहेका छन् जो सम्भव छैन, जुन कुनै पनि कोणबाट सम्भव छैन, त्यो अमेरिकनले पनि हुन दिन्न, त्यो यहुदीहरूले मान्ने झन् कुरै भएन। अब यो बल्झिँदै गयो भने एक दिन यस्तो समय आउँछ जब इजरायलप्रतिको समर्थन फिर्ता लिनुपर्छ यो समस्या सुल्झाउन, किन त्यो वारपारबाटै सुल्झाउने हो कि इजरायल चाहिँ मेटिनुपर्छ कि फिलिस्तिनको मुद्दा सदाको निम्ति अन्त्य हुनुपर्छ, अर्को यसको समाधान देखिन्न। इजरायलको एउटा समस्या। तर इजरायल यति सङ्कटमा मात्रै छैन, त्यहाँ चाहिँ 18% मुस्लिमहरू छन् इजरायलभित्र अहिले, जो इजरायली हुन्, नागरिकताको आधारमा इजरायली हुन्। बाहिर उनीहरू बोलेका छैनन्, इजरायल देशमा छन्, इजरायलको विरुद्धमा बोल्न पनि भएन, बेग्लै कुरा। तर उनीहरू कहिले पनि इजरायल राज्यको पक्षमा छैनन्, उनीहरू फिलिस्तिनकै पक्षमा जान्छन्। 18%। यो बाहिर मैले फिलिस्तिन अथवा विश्व जनमत त्यसको पक्षमा उभिएको जनमत र इजरायली बीचका अन्तर्विरोध एउटा त्यो पाटो भयो। दोस्रो चाहिँ त्यहाँभित्र भएका मुस्लिमहरू 18%, 18.5% मुस्लिमहरू छन्। उनीहरू भोलि परिस्थिति अनुकूल भयो भने उनीहरू इजरायलको विरुद्धमै जान्छन्, यसमा शङ्का छैन। तर इजरायलको समस्या यति मात्रै पनि छैन। अहिले बिस्तारै बिस्तारै समाचारमा विश्वभरि चर्चा पाइरहेको छ। त्यहाँ एउटा यस्तो समुदाय रहेछ यहुदीहरूको जसलाई हरेदी भनिन्छ, उनलाई अर्थोडक्स यहुदी भनिन्छ। एकदमै कट्टरपन्थी, पुरातनपन्थी, रूढिवादी एउटा सम्प्रदाय छ जसको जनसङ्ख्या 12.5% छ र त्यो गुणात्मक ढङ्गले जनसङ्ख्या बढिरहेको समुदाय हो, एकदमै गुणात्मक रूपले। जस्तो 1990 पछि नै त्यहाँ चाहिँ यो 30 वर्षमा, लगभग 35 वर्षमा झन्डै झन्डै 3 गुणा जनसङ्ख्या बढेको भन्ने मिडियामा आइरहेको छ। त्यो समुदाय यति कट्टर रहेछ, यति कट्टर रहेछ कि उसले के भन्छ भने परमेश्वरको चाहिँ आदेश नआउँदासम्म इजरायलले राज्य गठन गर्नु हुँदैन, त्यो टिक्दैन, त्यो अधकल्चो र अपुरो अथवा परमेश्वरको इच्छा विपरीत हुन्छ भनेर इजरायलको स्थापना कालदेखि नै इजरायल राज्यको त्यसले विरोध गर्दै आएको छ। अथवा त्यसको धार्मिक मान्यताले इजरायल मान्दैन, अहिले पनि मान्दैन, एउटा कुरा। अर्को कुरा, त्यो धर्ममा यति कट्टर छ हैन, टोरा भन्ने त्यसको जो धर्मग्रन्थ हो, अब त्यसप्रति यति कट्टर छ कि उनीहरू त्यो टोरा पाठ गर्नु चाहिँ तपाईँको व्यवधान आउँछ भनेर जस्तो सेनादेखि लिएर नियमित रूपमा सेवा गर्नु कुनै पनि ठाउँमा उनीहरू बस्दैनन्। उनीहरू टोराको अध्ययनमा लम्पट, वृद्धदेखि नै युवासम्म सबै।
हैन। अति चाहिँ तपाईको रूढिवादी र कट्टरपन्थी एउटा समूह हो। त्यही कारणले उनको त्यो अडान, एउटा त इजरायलको अस्तित्वलाई उनले स्वीकार नगरेको, यो गलत ढङ्गले इजरायल बनाइयो, हैन। इजरायल बन्छ तर त्यसको निम्ति परमेश्वरको चाहिँ आदेश चाहिन्छ, त्यो आदेश आएको छैन भनेर 48मै इजरायलको स्थापनाको विरोध गरेको। र त्यो बेला एउटा जटिल परिस्थिति, अब देशभित्र एकताको वातावरण त राख्नु पर्यो, हैन। एउटा त जबरजस्ती फिलिस्तिन कब्जा गरेर इजरायल घोषणा गरिँदैछ अमेरिकन र ब्रिटिसहरूको योजनामा, त्यसमा पनि इजरायलभित्रै भोलि द्वन्द्व भयो भने इजरायल राज्यको अस्तित्वको औचित्य त कमजोर हुन्छ। त्यसकारणले त्यो बेला यहुदी जो सत्ता कब्जा जो इजरायल घोषणा गरे ती यहुदीहरू जसलाई मोडर्न यहुदी भन्छन् त्यहाँ, हैन, अहिलेका यहुदी सत्तामा जो छन् नि, उनीहरूले एउटा सम्झौता गरे हरेदी सम्प्रदायसँग। सम्झौता के गरे भन्छ भने हरेदी समुदायलाई सेनामा भर्तीको निम्ति बाध्य नगराइने अथवा त्यसबाट चाहिँ उन्मुक्ति दिने, छुट दिने एउटा सम्झौता 48मै भएको थियो। जबकि इजरायलको नियम के छ भन्छ भने त्यहाँको प्रत्येक नागरिकले अनिवार्य सैनिक तालिम लिनुपर्छ, सैन्य सेवामा गए पनि नगए पनि, र आवश्यक पर्दा जाने गरी, जानुपर्ने गरी अनिवार्य सैनिक सेवा तालिम दिइन्छ। तर हरेदी समुदाय यसबाट चाहिँ तपाईँको मुक्त थियो। तर गाजा युद्ध सुरु भएपछि ठुलो सङ्कट आयो र इजरायली सेनामा 10,000 सेनाको अपुग भएको सैनिक सङ्ख्या थप भर्ती गर्नुपर्ने, त्यहाँ भएको सङ्ख्याले मात्रै युद्धलाई अगाडि बढाउन गाह्रो हुने भइसकेपछि इजरायलीहरूले सैन्य भर्तीको अभियान अगाडि चलाए। र त्यही बिचमा यो जो 48को जो सम्झौता हो, हरेदी र बाँकी यहुदीका बिचमा जो सम्झौता हो, त्यो सम्झौता भनेको हरेदी समुदायलाई सेनामा भर्ती हुन बाध्य नगरिने, हैन, अथवा यो नियम हरेदी समुदायभित्र लागू नहुने जो सम्झौता हो त्यसलाई इजरायलको सर्वोच्च अदालतले उल्टाइदियो, हैन। म अलिकति समाचार भन्छु मात्रै, म अलिकति समाचार यहाँलाई देखाउँछु। 25 जुनमा आएको समाचार, यो 2 महिना अगाडि, Israel's top court rules ultra Orthodox Jews must be drafted. जो अल्ट्रा अर्थोडक्स ज्युज भनेको हरेदी, अति कट्टरपन्थी, यिनलाई चाहिँ अनिवार्य सैनिक सेवामा अथवा सेनाभित्र भर्ती गर्नुपर्छ र 48को त्यो सम्झौता अब यो परिस्थितिमा काम लाग्दैन भनेर त्यहाँको अदालतले निर्णय त्यो सम्झौता चाहिँ तपाईँको उल्टाइदियो जो 48मा भएको थियो। र यसको विरुद्धमा ठुलो निन्दा भयो। त्यो बढ्दै बढ्दै त्यसलाई चाहिँ नाजीको संज्ञा दियो। हरेदीका धर्मगुरुहरूले त्यसलाई नाजी फैसलाको संज्ञा दिए। त्यसलाई दुर्भाग्यपूर्ण र निकै खतरनाक खालको निर्णय हो। त्यो सम्झौता तोडेर हाम्रो धार्मिक मासमाथि हमला गरेको छ इजरायलको अदालतले भन्ने खालका रोषहरू प्रकट भए। अब त्यो बढ्दै गर्दै कहाँ गयो भन्छ भने अर्को एउटा समाचार 21 अगस्त भर्खरको, त्यसले के भन्छ, clashes erupt as Orthodox Jews protest military draft. सेनाले हरेदी समुदायका त्यो सर्वोच्चको निर्णय अनुसार हरेदी समुदायभित्र पनि अनिवार्य सैनिक भर्तीको जो ड्राफ्ट गर्यो त्यसको विरुद्धमा प्रदर्शन भयो इजरायलमा र त्यसले ठुलो मुठभेडको मिल्यो, ठुलो मुठभेड भयो, आगजनी भयो। अब त्यसपछि मैले भने जुन 25मा त्यो निर्णयपछि अहिले 10,000 भर्ती गर्ने चाहिँ तपाईँको योजना अनुसार इजरायली सरकारले त्यहाँको सेनाले हरेदी युवाहरूलाई टार्गेट गरेको छ, लक्षित गरेको छ, त्यहाँबाट चाहिँ भर्ती गर्ने भनेर लक्षित गरेको छ। अब यो चाहिँ तपाईँको सङ्घर्ष बढ्दै गएको छ। अब यो सङ्घर्ष चर्किने र केही चाहिँ तपाईँको समाचार र विश्लेषण हेर्ने हो भने पश्चिमा मिडियाहरूले र त्यो इजरायलका केही मिडियाहरूले के भनिरहेका छन् भन्छ भने इजरायलको अस्तित्वको खतरा फिलिस्तिनहरू होइन, त्यसको सबभन्दा ठुलो खतरा हरेदी समुदाय हो। र भोलि यो चाहिँ द्वन्द्व चर्किँदै जाने क्रममा इजरायलभित्र गृहयुद्ध हुन सक्ने सम्भावना प्रबल छ। हरेदी समुदाय यति कट्टर छ, यति कट्टर छ कि आफ्नो चाहिँ हितका विरुद्ध अथवा उनको आस्थाको विरुद्ध, उनका मूल्यका विरुद्ध कुनै पनि निर्णय स्वीकार गर्ने पक्षमा उनीहरू छैनन्। बरु त्यसको निम्ति सबै प्रकारका जोखिमहरू मोल्ने, मूल्यहरू चुकाउने, तर सम्झौता नगर्ने चाहिँ अडानमा उनीहरू छन्। इजरायलमा प्रदर्शन सुरु भएको छ। अब मैले अघि नै भने नि, 18.5% वरिपरि मुस्लिमहरू छन्। अब लगभग 12.5 13.5% हरेदीहरू छन्। भनेपछि इजरायलको जनसङ्ख्याको 32, 31, 32%ले इजरायलको राज्यको अस्तित्व स्वीकार गर्दैन। यो हालत इजरायलभित्र छ अहिले। र यो भूराजनीतिक जो कठिनाई सङ्कट हो नि, यसले चाहिँ त्यहाँभित्र भएका जो अन्तर्विरोध हुन्छन्, जो सुसुप्त हुन्छन्, हैन, सङ्कट विस्फोट नहुँदासम्म जो सुसुप्त हुन्छन्, तर सङ्कट बढ्दै जब त्यो सतहमा आउनु सुरु गर्छ, त्यसले द्वन्द्व चर्काउँछ, अन्तर्विरोधहरू द्वन्द्वका रूपमा प्रकट हुन्छन् र तिनले बिस्तारै चाहिँ तपाईँको युद्धको रूप लिन्छन्, त्यसले मुठभेडको रूप लिन्छन्। अब यो स्थिति इजरायलमा देखिन थालेको छ। अहिले यिनी तथाकथित आधुनिक यहुदीहरू र हरेदी यहुदीहरूका बीचमा, र यो नै इजरायलको निम्ति दीर्घकालीन रूपले सबभन्दा ठुलो सङ्कट र खतरा हो भन्ने चाहिँ एक थरी परिप्रेक्ष्यको एउटा, किन 12.5 13.5% जनसङ्ख्या भनेको सानो जनसङ्ख्या होइन, लाखौँमा त्यो आउँछ। र गृहयुद्धकै स्थिति आयो भने इजरायलले त्यो ठेक्न सक्ने सम्भावना हुँदैन र ऊ दोहोरो मारमा पर्छ। एउटा यहुदीहरूको बिचको चाहिँ तपाईँको गृहयुद्ध, अर्को फिलिस्तिनहरूको चाहिँ तपाईँको हमला, यो दुईटा चाहिँ तपाईँको सङ्कटलाई, द्वन्द्वलाई, यो दुईतर्फबाट हुने हमलालाई इजरायलले ठेक्न सक्ने सम्भावना हुँदैन। त्यसकारणले हरेदी नै फिलिस्तिनहरूभन्दा इजरायलको निम्ति ठुलो तगारो हो, इजरायलको अस्तित्वको निम्ति ठुलो तगारो हरेदी भन्ने यहुदी समुदाय हो भन्ने विश्लेषण धेरै मान्छेहरूको छ। र त्यो किन छ भन्छ भने यहुदीहरूको जो मिसन छ अहिले इजरायलको नाममा जो मिसन अगाडि बढाइएको छ, त्यसको अगाडि सबभन्दा ठुलो चुनौती अर्को यहुदी छ। जस्तो सम्प्रदाय हुन्छ नि, यहाँ पनि छन् नि, हिन्दूका नाममा विभिन्न सम्प्रदाय, बुद्धिज्मका नाममा सम्प्रदाय, क्रिस्चियनका नाम, त्यहाँ पनि यस्तै सम्प्रदायहरू छन्, यहुदीभित्र पनि सम्प्रदाय छन्। यो सङ्कट इजरायलको एउटा ठुलो सङ्कटको रूपमा विकास भइरहेको छ र यो अन्तर्विरोधले, मैले भने नि, त्यो अन्तर्विरोधले अब मुठभेडको रूप लिन सुरु गर्यो भनौँ, होइन। यो सर्वोच्च अदालतको चाहिँ तपाईँको निर्णय र इजरायली सेनाको सैन्य भर्तीको जो ड्राफ्ट सुरु भयो, उसले चाहिँ प्रक्रिया सुरु गर्यो, त्यसपछि यसले मुठभेडको रूप लियो र बिस्तारै बिस्तारै यसले चाहिँ तपाईँको एउटा सशस्त्र द्वन्द्वको रूपले पनि लिन सक्छ। यस कारणले कि जस्तो हरिदेवले भन्दै आएछन् नि, यो परमेश्वरको इच्छा र आदेश बेगर इजरायल राज्य बनाइयो, यसले यहुदीहरूमाथि ठुलो अनिष्ट ल्याउनेवाला छ। यसले यहुदीहरूको हित गर्दैन हो, यहुदीहरूको राज्य बन्नुपर्छ, तर त्यसको निम्ति समय आइसकेको छैन, समय चाहिँ परिपक्व भइसकेको छैन। यसरी परिपक्व नहुँदै परमेश्वरको इच्छा र आदेश विपरीत इजरायल जसरी राज्य बनाइयो, यसले यहुदीहरूभित्र एउटा ठुलो सङ्कट र एउटा ठुलो चाहिँ तपाईँको समस्या ल्याउँदैछ, ल्याउँछ भन्ने यिनले सुरुदेखि भन्दै आएका छन्। र त्यो विश्वासमा हिँड्ने मान्छेहरूले, त्यो अन्धविश्वासमा हिँड्ने मान्छेहरूले भोलि जो सत्तासीन यहुदीहरू छन् यिनका विरुद्धमा चाहिँ तपाईँको एउटा हतियार उठायो अथवा गृहयुद्धको दिशातिर इजरायल गयो भने पनि अन्यथा मान्नु पर्ने अवस्था छैन। र हामीले देखिरहेका छौँ जस्तो कतिपय सुसुप्त चिजहरू यो विश्वभरि छ, इजरायल मात्र होइन, सबै अन्तर्विरोध प्रकट भइरहेछन्। अन्तर्विरोध र द्वन्द्वका बीजहरू धेरै ठाउँमा छन्, जस्तो नेटोभित्र अथवा पश्चिमी ब्लकभित्र, युरोपियन युनियनभित्र अथवा देशहरूको हकमा होइन, जस्तो साउदीभित्र, टर्कीभित्र, इन्डियाभित्र, चीनभित्र, रुसभित्र, सबैतिर, अमेरिकाभित्र अन्तर्विरोधका भ्रूणहरू सबैतिर छन्। अब एउटा पक्षको आधिपत्यको कारणले ती प्रकट हुन सकिरहेका ती सुसुप्त छन् अथवा दबिएका छन्। तर जब यो द्वन्द्व, भूराजनीतिक द्वन्द्व चर्किँदै जान्छ, त्यसपछि ती द्वन्द्वहरू, त्यहाँ अन्तर्विरोधहरू द्वन्द्वको रूपमा विस्फोट हुँदै आउँछन् र संसारभरि यो हुनेवाला छ। यो प्रवृत्ति यति विकास हुनेवाला छ नि, झनै झनै अहिलेको समय यो पुरानो जे जे छ चौतर्फी चारैतिर, राजनीतिक क्षेत्रमा, धार्मिक सांस्कृतिक क्षेत्रमा अथवा चाहिँ तपाईँको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा जे छ त्यसभित्र डरलाग्दो टक्राउ, द्वन्द्व, होइन, मूल्य मान्यता दृष्टिकोणको अन्तरको कारणले, आस्थाको अन्तरको कारणले ठुलो टक्राउ, ठुलो उथलपुथल दिशातिर विश्व गइरहेको छ र यसले प्रत्येक चिजलाई गाँच्नेछ। अब प्रत्येक चिजलाई गाँच्नेछ यसले। त्यसकारणले यो दिशातिर इजरायल पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेको देखिन्छ र अहिले हरेदी इजरायली राजनीतिभित्र अथवा गाजा युद्धको सन्दर्भमा हरेदी समुदायको चर्चा निकै चाहिँ चर्किएको छ, अहिले विश्वभरि चाहिँ चर्किएको छ। धेरै मान्छेहरूले आकलन गरिरहेका छन् सम्भवतः इजरायलले एउटा जोखिमपूर्ण दिशातिर यात्रा सुरु गरिएको छ। त्यो जोखिम भनेको बाहिरबाट होइन, आफैभित्रको जोखिमबाट अगाडि बढ्ने एउटा यात्रातिर इजरायल गइरहेको छ भन्ने धेरैको आकलन छ। हेरौँ अब हरेदीहरू झुक्छन् वा झुक्दैनन्। झुकेनन् भने त्यसले गृहयुद्धको रूप लिन्छ, यसमा कुनै शङ्का छैन। किन एकातिर अनिवार्य सैनिक भर्तीको चाहिँ तपाईँको आदेश भइसकेको छ अदालतबाट र सेनाले त्यो प्रक्रिया पनि अगाडि बढाएको छ। प्रक्रिया अगाडि बढाइसकेपछि जबरजस्ती समातेर भर्ती गर्ने होला, उनीहरूले गर्ने नै होला। त्यो प्रक्रिया भयो भने यसको जवाफ हरेदीले कसरी दिन्छ, यसले इजरायललाई कुन मोडतिर लैजान्छ, त्यो भोलिको कुरा हो। तर अहिले हरेदीहरू यो निर्णयमा सम्झौता गरेर झुक्ने पक्षमा चाहिँ छैनन्। यसले इजरायलको भविष्य निर्धारण गर्न ठुलो भूमिका खेल्नेछ भन्ने विश्वासमा विश्वभरिका विश्लेषकहरू छन्।